धेरै माया गर्नुहुन्छ।
छ यहाँ।
धेरै माया गर्नुहुन्छ, यत्रो धेरै माया नगर्नु न हौ।
दर्शकवृन्द, यति बेला हामी इटहरी उपमहानगरपालिका अन्तर्गत यो तरहरामा यति बेला हामी छौँ र धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यति बेला फाइनली आइपुग्नु भएको छ यहाँ। ओहो, ल फाइनली यति बेला कार्यक्रम स्थलमा यति बेला हामी आइपुगेका छौँ।
हाम्रो आजको प्रमुख अतिथि हाम्रो धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीको अध्यक्ष आदरणीय व्यक्ति श्री हर्कराज साम्पाङ राईज्यूको आगमन भइसकेको छ। यहाँहरू सम्पूर्ण टिमलाई म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। तालीले चाहिँ स्वागत सम्मान गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु सम्पूर्णमा। उपस्थित तपाईँ सम्पूर्ण महानुभावलाई, सम्पूर्ण आदरणीय महानुभावहरूमा सेवा सेवारो झोले जदोलोपा स्याजलो लासो फ्याफुला गोर लगाई चाहिँ नमस्कार व्यक्त गर्न चाहन्छु। म अनिता राई सञ्चालकको भूमिका रहनेछु। आज मिति 2082 साल असोज 29 गते बुधबारका दिन यही इटहरी उपमहानगरपालिका वडा नम्बर 20 संयुक्त फुपू क्लब शहीद सभाहल स्थित हुन गइरहेको हाम्रो संयुक्त फुपू क्लबले आयोजना गरेको प्रमुख अतिथि हुनुहुन्छ आजको हाम्रो आकर्षक व्यक्तित्व धरान उपमहानगरपालिकाका मेयर श्रमपिता तथा श्रम संस्कृति पार्टीका अध्यक्ष आदरणीय श्री हर्कराज साम्पाङ राईज्यू आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि हुनुहुन्छ धरान भूपू सैनिक का जनप्रतिनिधि सदस्य आदरणीय श्री इन्द्र राईज्यू यथासमय अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो संयुक्त भूमि महासङ्घ केन्द्रीय सदस्य लेटाङका रामकुमार राईज्यू पनि यथासमय आसन अमरजी 2 शब्द 46वटा हरफ 8वटा भनेको छैन।
अब रहेको छ स्वागत मन्तव्य हाम्रो।
दानबाट नै देशलाई उँभो लागिन्छ, लगाउनुपर्छ भनेर उहाँ चाहिँ अघि सरेर सबैको लिडहरू गरिराख्नु भएको छ र उहाँलाई हामीले मद्दत दिनुपर्ने अति जरुरी छ, मद्दत दिउँ भन्न चाहन्छु र म पनि मद्दत दिन तयार छु। र अर्को कुरो के छ भने यहाँनिर श्रमदानबाटै देशलाई उँभो लाउने एउटा नमुनाको रूपमा हाम्रो अन्य देशलाई पनि हामीले हेर्न सक्दछौँ। जस्तै कोरियाले यो साउथ कोरिया र उत्तर भन्नु दक्षिण कोरिया र उत्तर कोरियाको माझमा युद्ध हुँदाखेरि देखिको नर्थ कोरियाले भोग्दै आएको जुन गरिबी चपेटामा परेर जुन चाहिँ त्यहाँनिर अन्य देशहरूले पनि उहाँलाई सहयोग गरिरहेको र अन्न खाद्यान्न पदार्थहरू सप्लाई गरिरहेको जस्तै अमेरिकाले, र अहिले त्यो उहाँले श्रम दानमै जुटेर सम्पूर्ण देशवासी श्रमदानमा जुटेर उहाँहरूले अहिले देशलाई उन्नति र प्रगति गएर विकास पुरा पूर्ण रूपमा विकासमा उतार्नु गएर अहिले ठुल्ठुलो देशहरूलाई पनि शक्तिशाली देशहरूलाई पनि च्यालेन्ज भइरहेको हामीलाई अनुभव छ। र यो कुराहरूले नै श्रमदानबाटै देशहरू विकास हुन्छ, विकास सम्पन्न हुन्छ र श्रमदानबाटै सबै कुरो देशलाई विकासमा पुर्याउन सकिन्छ भन्ने यो तर्कहरू अति राम्रो र यसलाई हामीले सदाभरि साथ दिउँ भन्ने म हजुरलाई अनुरोध गर्न चाहन्छु। र यति भन्दै र हाम्रो फेरि पनि हाम्रो मेयर हर्क साम्पाङ यहाँ आउनुभएकोमा अति हामीलाई खुसी लागेको छ र उहाँको संस्कृति के भन्छ संस्कृति श्रम संस्कृति पार्टीबाट पनि उहाँहरू आउनुभएछ। उहाँलाई हार्दिक हार्दिक स्वागत गर्दै स्वागत स्वागत भन्दै मेरो स्वागत मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय जय हर्क साम्पाङ।
धन्यवाद। हाम्रो आदरणीय रामप्रसाद राईज्यूले कार्यक्रमलाई प्रकाश गर्दै स्वागत मन्तव्य राखेर स्टेजबाट बिदा भइसक्नु छ। अब रहेको छ हाम्रो शुभकामना मन्तव्य। के खाने तपाईँ हो? यसै गरी हाम्रो मन्तव्य रहेको छ संयुक्त बुबु महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री किशोर कुमार राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धरानको मेयर हर्क साम्पाङ, यो श्रम सांस्कृतिक पार्टीको अध्यक्ष हर्कराज साम्पाङज्यू, अनि म एकमुष्टमा यहाँहरूलाई सम्बोधन गरेँ। गौरवमय कार्यदक्षताले परिपूर्ण, उच्च उच्च प्रशंसाले विभूषित, ठुलो ठुलो पदभारहरू सम्हालिसक्नु भएको व्यक्तित्वहरू यहाँ विराजमान हुनुहुन्छ। यसै गरेर तल पनि यस्तै व्यक्तित्वहरू म देखिरहेको छु, यहाँ विराजमान हुनुहुन्छ। समग्रमा म संयुक्त भूपू महासङ्घ केन्द्रीय उपाध्यक्षको तर्फबाट र पर्सनल्ली म के को तर्फबाट यहाँहरूलाई म आजको यो भेलामा जो जति पनि आउनुभएको छ हार्दिक स्वागत गर्दछु। आदरणीय नगरवासी, टोलवासी र जिल्लावासी, धेरै धेरै टाढोबाट पनि हामीलाई निम्तो त्यहाँ म आउनुपर्छ, म आउनु कि नआउनु भनेर भन्ने व्यक्तित्वहरू पनि यहाँ थुप्रै हुनुहुन्छ। तपाईँ हामीलाई थाहा छ, अमित शेरचनले एउटा कविता बोलेको थियो, आउँदैन बिहानी मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, 2007 सालमा पनि यो देशमा धेरै खुन बगेको छ। त्यो पछाडि पृथ्वीनारायण शाहको टाइममा पनि एकीकृत गर्छु भन्दा धेरै खुन बग्यो। माओवादीको कालमा 17,000 भनाइमा छ, अझै कति हो कति, जो कि त्यो हड्डीहरू ढुङ्गा भएर बसेको छ, रगत माटो भएर बसेको छ। र हिजो अस्ति जेनजी आन्दोलनमा पनि हाम्रो धेरै भाइहरूले जिन्दगी गुमाएको छ यो देशको हितको लागि। हाम्रो बाबाले मलाई भन्नुहुन्थ्यो, जेठा एक दिन यो देशमा यस्तो खालको नेता आउँछ, हुरी बतास भएर आउँछ, हुरी बतास, त्यतिखेर हामीले पात पतिङ्गार भएर पछ्याउनु पर्छ भन्नुहुन्थ्यो। मेरो बाबा 84 वर्षमा खसी जानुभयो। राई माताको छोरो थियो त्यो, अलिअलि राजनीति गर्नु पर्दैछ। र आदरणीय जनसमुदाय, आज त्यो समय आयो कि अनि त्यो रूप चाहिँ हर्क साम्पाङ नै हो कि भन्ने देशमा चर्चा चलिरहेको छ। अलिकति कसै कसै साथीभाइले भन्थ्यो, हर्कजी अलिकति नर्मल भए त यो मान्छे त ठुलो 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 मान्छे बनिनु सक्छ। तर अहिले के छ देशमा, उहाँ भर्खर भर्खर त्यो रुख पनि नि फल लाग्यो भने यस्तो नुहिन्छ, अहिले फल लागेको छैन, सिक्रा छ। जतासुकै आन्दोलन, जतासुकै नराम्रो के के भइरहेछ, त्यो खुन उम्लिएर कहिले कहिले बोली पनि पठाउनुहुन्छ होला बोला। तब त्यो समय अनुकूल, समय सापेक्ष मिल्दै जानेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, सुजनीमा के छ के छ बुजनीमा छ, सुनखरी नाम छ तारे भिरमा छ, ठाने खोला पानी हाने ढुङ्गा छ, जिउ गए जावत भारी जोगाइल्याऊ भन्थ्यो हाम्रो पुर्खाहरूले। राम्रो विचार गर्नुहोस् त, आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हर्क साम्पाङको भारी बोकेर जानलाई इच्छा भएको मान्छे जिउ पनि जान सक्ला, तर हर्क साम्पाङजीको भारी जोगाएर ल्याउनु पर्नेछ भन्ने हाम्रो विचारहरू पनि छ। र आज